SEE 10th fail. यो भिडियो कसैमा मिल्न गए माफ पाऊ।
मेरो छोराको रिजल्ट आउने बेला हो, आएको छैन क्या हो? खै त, ए रिजल्ट त आइसकेछ, आरओएनबीले हालिसकेको रहेछ। ओए केटा, ओए केटा, केटा, होइन कस्तो नसुनेको यसले?
खाना बनाउँदै थिएँ कि खाना।
रिजल्ट त आइसकेको रहेछ।
रिजल्ट आयो।
आएको रहेछ। तेरो नम्बर हाल त।
मेरो नम्बर, सिम्बल नम्बर रोक्नु है।
के तरिका हो यो? पुरैमा फेल छ त।
बिग्रियो, म्याथ बिग्रियो।
बिग्रियो भनेर हुन्छ? यत्रो वर्ष पढेर मेहनत के हो यो? यस्तोले पढाइ हुन्छ? यो तरिकाले पढाइ हुन्छ? यत्रो वर्ष पढेर एक एक वर्षको मेहनत खराब।
बाबा, छोडिदिनु बाबा।
यस्तो तरिका हुन्छ? यत्रो दुःख दुःख गरेर मैले पढाएँ, मेहनत गरेर भारी बोकेर तँलाई मैले पढाएको छु दुःख पसिनाले। अब त पढ्न पर्दैन, आजदेखि त यो घरबाट निस्केर जा। त पढ्नु पर्दैन यो घरमा आजदेखि।
ए, म त पास भएँ, म त पास भएँ।
उसको गु खाए हुन्छ अब तैँले। गइहाल त भइहाल।
बाउले पनि घरबाट निकालिदिए, अब जाने कहाँ होला, चप्पल पनि छैन। भन्थे जिन्दगीमा आफ्नो कोही हुँदैन। आज बाबाले पनि घरबाट निकालिदिनु भयो। आमा त सानैमा रोग लाएर बित्नुभयो र अब मेरो एसईमा बिग्रियो। एसईको रिजल्टमा म्याथ लायो, एउटा एनजी आयो। रिजल्ट पनि कति लडी हेऱ्यो, म्याथ लायो। अब 2.35 आहा। अहिलेको एसईमा आधीभन्दा बढी फेल भइरह। एउटा विषय ला त मेरो के गल्ती, मैले पढेकै थिएँ। म्याथ आउँदैन त अनि सबै चिज मलाई आउँछ र म सबैमा जान्ने हुन सक्छु र? आरओएनबीले हालेपछि बाबाले हेर्नुभयो। अब फेरि हेर न, आरओएनबीले एसईको नतिजा प्रकाशन भयो र प्रकाशन भयो, फेल हुनेले चाहिँ अर्कोचोटि ट्राई दिँदा हुन्छ, फेरि प्रयास गरे हुन्छ भनेर। प्रयास गर्नलाई त घरकाले मान्न पर्यो नि, अब घरबाटै निकालिदिएपछि यो एउटा पेपरले जिन्दगी बर्बाद गर्छ भने कस्तो पेपर हो यो? म बाँचेर पनि केही छैन, म बाँचेर पनि केही छैन।
म बाँचेर पनि काम छैन, अब म मर्छु।
अङ्कल, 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 तपाईँ खोलामा डुबेर मर्नु।
त्यसैले आफ्नो छोराछोरीलाई कुनै मानसिक तनाव दिनु हुँदैन र आफ्नो परिवारले सपोर्ट गरिरहन पर्छ। एकचोटि भएन भने अर्कोचोटि प्रयास गर, अर्कोचोटि सफल हुन्छ भनेर भन्नुपर्छ। धन्यवाद।